जब यो बिरानो सहरमा आउँछ नि तब चाहिँ साथीको चाहिँ एकदम जरुरत चाहिँ एकदम हुँदो रहेछ क्या। साथीहरू चाहिँ यस्तो हुँदो रहेछ, साथी बनाउनु त कसलाई मन लाग्दैन। पहिला मेरो कुनै साथी थिएन, पछि ऊ साथी भयो। त्यो साथीमा चाहिँ एउटा एकअर्कामा टच पनि हुनुपर्दो रहेछ र म अब एउटा साथी खाने डुल्ने साथी पाए पनि त त्यो साथीभित्रमा स्वार्थ छ क्या, होइन?
एकदम।
मेरो जुन साथी थियो त्यो साथीमा एउटा स्वार्थ थिएन, यस्तै भेट हुन पाइने, आफूलाई एकदम टेन्सन भयो भने पनि एकदम हँसाउने, अनि त्यही नै बाटो भइरहेछ अहिले चाहिँ। खुसी म सायद खुसी हुन्न होला जस्तो लाग्थ्यो कि आजभोलि चाहिँ हल्का केही कुराले हुन चाहिँ आफ्नो मनको पीडा त आफूसँगै छ होइन। साथी यस्तो चिज रहेछ कि मैले जिन्दगीमा नपाएको साथी होइन, बाआमाको माया त छुट्टै छ होइन, तर साथीको माया चाहिँ मैले जिन्दगीभर नपाएको। त साथी भन्ने चिज यस्तो रहेछ कि त्यो आफू दुखी हुँदा पनि खुसी हुने क्या। घरमा जाँदा बुवा आमा जस्तो ठुलो केही लाग्दैन होइन, मेरो बुवा आमा जस्तो मेरो कोही साथीभाइहरू कोही हुनुहुन्न जस्तो लाग्छ क्या। जब आमा बुवाको काखमा गयो भने क्या साथीभाइ सब बिर्सिन्छ। अहिले त्यो अरू साथीलाई भेट्दा खाँदा पनि क्या मैले कति कुरामा निहाल्छु होइन, त्यो कुरा गर्दा हिँड्दा होइन, त्यो साथी म अहिले सँगसँगै हिँडेको छु भने पनि कुनैको साथी पहिले सँगसँगै हिँड्दा पनि म यति धेरै आँखा चिम्लेर खुसी भएर हिँड्थेँ कि उसको छेउमा म धेरै कुराहरू गरेर रुन्थेँ होला क्या सायद होइन। तर त्यो हरायो अब। एकदम दुःख पर्दा होइन, सुख पर्दा, जुन अब अप्ठ्यारो बाटोहरू आउँदा पनि त्यसले साथ दियोस् के, त्यसलाई साथी भनिन्छ क्या। एउटा यो बिरानो सहरमा तर यति स्वार्थीपन छ क्या। ऊ मेरो एउटा साथी हो, म उसलाई ऊ मसँगै हुँदा पनि जस्तो साथ थियो होइन, अहिले पनि मैले उसको कामहरू गरिदिँदा साथमै छ जस्तो लाग्छ कि मलाई अझै पनि क्या। मैले अझै पनि के आज मेरो त्यो उसको फोटाहरू थियो नि पहिलाको रूपमा चाहिँ मैले भित्तामा सजाएको थिएँ भने अहिले मैले दराजमा राखेको थिएँ, तर मनले मानेन। अनि मैले चाहिँ हजुर खास के गर्न खोजेँ भने हुन चाहिँ मैले साथीको च्यानल चलाएर मलाई केही हुनेवाला पनि छैन होइन।
अहिले आफ्नो श्रीमाथि राख्नु।
मेरो साथी जसरी खुसी हुन्छ म त्यसरी नै खुसी हुने मान्छे हो क्या। त उहाँहरूले खोजिनीति गर्नु भएको छैन, तर म एउटा जान्ने भएर मेरो साथी साथमा भएको कारणले चाहिँ मैले केही कुराहरू खोजिनी त त्यो फर्केर आउला नआउला होइन। मेरो साथी जसरी खुसी हुन्छ म त्यसरी नै खुसी हुने मान्छे हो क्या। उसको परिवार खुसी भयो भने म यसै नै खुसी क्या।
यति बेला हामी सगुन क्याफे एन्ड बारमा छौँ, नयाँ बजार काठमाडौँ। र तपाईँहरूलाई चाहिँ जन्मदिनसँगै जन्मदिन मनाउनको लागि र बिहे व्रतबन्ध र पार्टीको लागि चाहिँ सगुन क्याफेलाई सम्झिन सक्नुहुनेछ। र सगुन क्याफेको नम्बर पनि राखिदिनेछु मैले स्क्रिनमा, यहाँहरूले त्यही नम्बरमा कोअर्डिनेसन गरेर पनि आउन सक्नुहुनेछ। र यति बेला हामीसँग एकदमै राम्री ब्युटिफुल मोडलसँगै चर्चित गायिका सलिना नेपाली हुनुहुन्छ। हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै साहस अनलाइन टिभीमा।
Thank you so much.
सन्चै हुनुहुन्छ नि होइन?
अहिलेसम्म त एकदम ठिकै छ।
ठिकै छु।
हजुर,
व्यस्तता केमा बढिरहेको छ आजभोलि तपाईँको?
अहिले चाहिँ हल्का लाइभ दोहोरीहरू, हजुर अफिसियल गीत त त्यस्तै हो, लाइभ दोहोरीमा चाहिँ हल्का फुल्का
लाइभ दोहोरी। लाइभ दोहोरीमा एकदमै इन्जोय गर्नु थाल्नु भएको छ है तपाईँले आजभोलि।
एकदम। आजभोलि त लाइभ दोहोरी नै साथी बनिरहेछ मेरो चाहिँ, एकदम खुसी हुने बाटो एउटा
यदि यो लाइभ दोहोरी यसरी सुटिङ हुन्थेन भने चाहिँ दिनहरू कसरी कट्थ्यो होला सलिना दिदीको?
एकदम बोरिङ। अब यस्तो दिनभरि सुत्ने, मोबाइलहरू हेर्ने, अब त्यही नै हुन्थ्यो होला काम सायद लाइभ दोहोरी।
मन भुलाउने बाटो पनि हुन्थेन होइन?
हजुर, अहिले लाइभ दोहोरी भएपछि आफ्नो युट्युब च्यानल पनि भयो, आफ्नो युट्युब च्यानलमा गीतहरू राख्न पाइने र साथीभाइसित भेट हुन पाइने, आफूलाई एकदम टेन्सन भयो भने पनि एकदम हँसाउने, अनि त्यही नै बाटो भइरहेछ अहिले चाहिँ।
सलिना दी हुन्छ नि त आजभोलि प्रत्यक्ष दोहोरीमा नयाँ नयाँ गेटअपमा पनि प्रस्तुत हुन थाल्नु भएको छ होइन? कहिले लुठो बन्नुहुन्छ तर त्यो तपाईँ हो भन्ने कुरा कतिलाई थाहा छैन होला।
त्यो होइन होला, म चाहिँ होइन होला, अरू नै हो। तर मलाई चाहिँ यस्तो हो, रमाउनु त म पहिल्यैदेखि नै रमाउने, त अलि बिचमा त्यस्तै भयो, अनि आजभोलि चाहिँ अलिक स्याडतिरै जाने, अनि अहिले चाहिँ हल्का खुसी हुन थालेको छु। सायद यो लाइफ दोहोरीले गर्दा नै होला।
खुसी के रहेछ सलिना दी?
खुसी के रहेछ भने पहिला चाहिँ एकदम दुखी हुँदा चाहिँ एकदम तनाव हुने, एकदम हरेक कुराहरू मनमा खेलिरहने होइन। अहिले चाहिँ कस्तो रहेछ नि यो खुसी भन्ने चिज चाहिँ बिचमा मलाई यो दुःख चाहिँ कहिले परेको थिएन होइन, जब आफूलाई पऱ्यो थाहा हुँदो रहेछ खुसी। म सायद खुसी हुन्न होला जस्तो लाग्थ्यो कि आजभोलि चाहिँ हल्का केही कुराले हुन चाहिँ आफ्नो मनको पीडा त आफूसँगै छ होइन, तर पनि म चाहिँ आफू खुसी भन्दा पनि अरूले केही केही कुराहरू गर्यो भने चाहिँ एकदम खुसी हुने कि मैले केही कुराहरू अरू सोच्दैन, अब चाहिँ यो कुराहरू अघि जानुपर्छ भन्ने चाहिँ त्यो बाटोतिर गएँ।
नकारात्मक सोचाइहरू तपाईँको मनमा कतिको आउँथ्यो?
एकदमै आउँछ, आउन चाहिँ अहिले पनि आउँछ, तर चाहिँ मैले एकदम कन्ट्रोल गरिरहेको छु।
अब इन्डस्ट्रीमा अलिक फरक तरिकाले जानु मन छ कि छैन तपाईँलाई? अझ कसरी जान पाए हुन्थ्यो भन्ने लाग्छ सलिना दिदीलाई चाहिँ?
एकदम फरक तरिकाले जान मन त छ, तर केही मेसै पाउँदैन मैले त, केही मेसै यस्तो पनि भयो जहाँ पनि एउटा जे गर्दा जस्तो गर्दा पनि म अहिले जति खुसी भए पनि साथीकै अभाव खड्किन्छ क्या त्यहाँभित्रमा।
साथी के रहेछ सलिना दी?
साथी यस्तो चिज रहेछ कि मैले जिन्दगीमा नपाएको साथी होइन, बाआमाको माया त छुट्टै छ होइन, तर साथीको माया चाहिँ मैले जिन्दगीभर नपाएको। त साथी भन्ने चिज यस्तो रहेछ कि त्यो आफू दुखी हुँदा पनि खुसी हुने क्या त्यो साथीलाई देख्दा चाहिँ। अहिले जब त्यो साथी नहुँदा को पीडा जति मनमा खुसी भए पनि त्यो साथी भइदिएको भए यस्तो गरौँ न उस्तो गरौँ न, यहाँबाट जाऊँ त्यहाँबाट जाऊँ, एउटा केही नभए पनि एउटा साथीको अनुहार हेरेपछि होइन दुःख सब कुरा भुल्ने क्या।
यहाँ जाऊँ त्यहाँ जाऊँ,
अब बाबुआमा त हुनुहुन्छ
तर बुवा आमा भन्दा पनि माथि के हो भन्दा साथी भनेर भनिन्छ नि होइन।
एकदमै, घरमा जाँदा बुवा आमा जस्तो ठुलो केही लाग्दैन होइन, मेरो बुवा आमा जस्तो मेरो कोही साथीभाइहरू कोही हुनुहुन्न जस्तो लाग्छ क्या। जब आमा बुवाको काखमा गयो भने क्या साथीभाइ सब बिर्सिन्छ। जब यो बिरानो सहरमा आउँछ नि तब चाहिँ साथीको चाहिँ एकदम जरुरत चाहिँ एकदम हुँदो रहेछ क्या।
त्यस पछाडि तपाईँलाई कोही साथी बनाउन मन लाग्यो कि लागेन? र कोही माथि तपाईँलाई त्यसरी जसरी निरालाई आँखा चिम्लेर विश्वास गर्नुभएको थियो नि, त्यस्तै साथीहरूप्रति विश्वास गर्ने, साथी बनाउने त्यस्तो कुनै र मन लाग्यो कि लागेन?
साथीहरू चाहिँ यस्तो हुँदो रहेछ, साथी बनाउनु त कसलाई मन लाग्दैन। पहिला मेरो कुनै साथी थिएन, पछि ऊ साथी भयो। त्यो साथीमा चाहिँ एउटा एकअर्कामा टच पनि हुनुपर्दो रहेछ र एउटा ग्राह पनि जुध्नु पर्दो रहेछ क्या। अरू कुनैसँग त्यो जुध्या थिएन क्या मेरो,
अब त्यस्तो साथी पाउँदैन होला जस्तो लाग्छ।
पाउँदै पाउँदैन नि। अहिले चाहिँ यस्तो छ कि मसँग जति खुसी मसँग साथी भए पनि म आफैले पनि के, म अब एउटा साथी खाने डुल्ने साथी पाए पनि त त्यो साथीभित्रमा स्वार्थ छ क्या होइन।
एकदम
मेरो जुन साथी थियो त्यो साथीमा एउटा स्वार्थ थिएन, हामी दुवैमा थिएन होइन। एकअर्कामा हामी बुझ्थ्यौँ, एकअर्कालाई सपोर्ट गर्थ्यौँ, एकअर्कालाई सानो चिजमा पनि हामी यति धेरै खुसी हुन्थ्यौँ क्या। अहिले त्यो अरू साथीलाई भेट्दा खाँदा पनि क्या मैले कति कुरामा निहाल्छु होइन, त्यो कुरा गर्दा हिँड्दा होइन। त्यो साथी म अहिले सँगसँगै हिँडेको छु भने पनि कुनैको साथी पहिले सँगसँगै हिँड्दा पनि म यति धेरै आँखा चिम्लेर खुसी भएर हिँड्थेँ कि। अहिलेको साथीहरू कस्ता छन्, एकछिनमा मिले जस्तो गरेर पछाडिबाट चाहिँ छुरा हान्ने क्या, त्यस्ता साथी छन्। त्यस कारणले चाहिँ सबैसँग हाँसो मजाक सबैसँग गर्ने साथी चाहिँ नबनाउने, बनाउनु त बनाउने तर हुन्छ नि पहिलाको जस्तो
नबनाउने, अब भित्री आफ्नो कुराहरू सेयरिङ गर्ने, कसलाई विश्वास गर्ने जमाना पनि छैन होइन।
एकदम। अहिले मलाई एकदम तनाव भयो भने पनि, एकदम दुःख पीडा, एकदम म पीडामा गुज्रिरहेको छु भने पनि, म अहिले पीडामा थिएँ भने त्यो मध्येमा मेरो साथी हुन्थ्यो भने उसको छेउमा म धेरै कुराहरू गरेर रुन्थेँ होला क्या सायद होइन। तर त्यो हरायो अब।
त्यस्तो चाहिँ आउँदैन होला
आउँछ हामीसँग हुँदा
होइन। आफूहरू त छौँ होइन, तर पनि यस्तो हुँदो रहेछ कि जब आफूलाई सानो कुरामा पनि तैँले यस्तो गरिदिए, यस्तो गर है, यस्तो नगर है भन्ने हो भने चाहिँ त्यो एकदम त्यसलाई भनिन्छ कि साथी होइन।
भन्न
अहिले खाने मान्छे त तिमीसँग म भेट्छु, अहिले सँगै खाऊँ न साथी, जुस खाऊँ न त, ल एकछिन यहाँ जाऊँ न त, त्यो मात्र साथी होइन क्या। मेन कुरा साथी भनेको चाहिँ एकदम आफूलाई पीडा पर्दा,
जस्तो सुकै सिचुएसनमा नि हुनु पर्यो
एकदम दुःख पर्दा होइन, सुख पर्दा, जुन अब अप्ठ्यारो बाटोहरू आउँदा पनि त्यसले साथ दियोस् के, त्यसलाई साथी भनिन्छ क्या होइन। खानुसम्म ओहो मेरो साथी, अनि खाएपछि चाहिँ एकछिनबाट उता गएर आ यस्तो त थियो नि, उस्तो त थियो नि भन्ने हुन्छ क्या एकदमै।
कुराकानी।
त्यस कारण चाहिँ हुन त अब यो स्वार्थी संसार पनि छ होइन, स्वार्थी छन् मान्छेहरू। मान्छेले यतिसम्म गर्छन् कि त सबैमा पनि, सबै पनि छैनन् छन त होइन, तर कतिपय हुनुहुन्छ एउटा यो भिरानो सहरमा, तर यति स्वार्थीपन छ क्या।
सल्लाह त्यो म थोरै तपाईँलाई मैले एउटा जोड्न खोजेको मेन पोइन्ट भनेको चाहिँ अहिले निरा छन्त्यालको जुन अफिसियल युट्युब च्यानलमा चाहिँ हामीले भिडियोहरू देखेको छैनौँ, तपाईँले पनि पोस्ट हाल्नु भएको थियो होइन, निरा छन्त्यालको चाहिँ युट्युब च्यानल के भयो, भिडियोहरू पनि छैन, उहाँको फ्यामिलीले पनि एकदम हेर्न खोजिरहनु भएको छ भन्नुभएको थियो। खासमा यो के भएको हो निरा छन्त्यालको युट्युब च्यानल त्यति राम्रो भ्युज गएको थियो, त्यति राम्रो ग्रो अप भएको थियो उहाँको युट्युब च्यानल होइन, भिडियोहरू पनि थियो पेन्डिङमा, त्यो पनि हाल्न पाउनु भएन तपाईँहरूले। खासमा यो के भएको थियो निरा छन्त्यालको आफ्नै अफिसियल युट्युब च्यानल चाहिँ?
खासमा यो के भएको रहेछ भने पहिला चाहिँ हामी यो युट्युबको बारेमा चाहिँ विशेष गरी चाहिँ होइन, ऊ मेरो एउटा साथी हो, म उसलाई ऊ मसँगै हुँदा पनि जस्तो साथ थियो होइन, अहिले पनि मैले उसको कामहरू गरिदिँदा साथमै छ जस्तो लाग्छ कि मलाई अझै पनि क्या। मैले अझै पनि के आज मेरो त्यो उसको फोटाहरू थियो नि, मैले दराजमा सजाएर राखेको थिएँ कि सायद त्यो मैलो लाग्छ भनेर सजाएको थिएँ, तर मलाई चाहिँ त्यो दराजमा राख्दा चाहिँ कस्तो फिल भयो भने आज चाहिँ क्या मैले चाहिँ लुकाएर राखेको थिएँ कि, तर चाहिँ मनले त्यो मानेन क्या। ओहो म त एक फेरा उसको मुखमा नि हेर्छु फोटोमा भए पनि भनेर त्यो सिरानीको छेउमा सर्लक्क राखेको छु क्या, किन मेरो साथी मैसँग छ जस्तो गरेर क्या। म पहिलाको रूपमा चाहिँ मैले भित्तामा सजाएको थिएँ भने अहिले मैले दराजमा राखेको थिएँ, तर मनले मानेन। अनि मैले चाहिँ हजुर, अनि त्यो साथ त्यस्तो साथी होइन, उसलाई जस्तो मलाई दुःख जस्तो दुःख पर्छ उसलाई पनि क्या, ऊ मेरो साथमा नभए पनि, तर उसको च्यानलमा चाहिँ मैले चाहिँ खास के गर्न खोजेँ भने, हुन चाहिँ मैले साथीको च्यानल चलाएर मलाई केही हुनेवाला पनि छैन होइन।
अहिले आफ्नो श्रीमाथि राख्नु
मेरो साथी जसरी खुसी हुन्छ म त्यसरी नै खुसी हुने मान्छे हो क्या। उसको परिवार खुसी भयो भने म यसै नै खुसी क्या। मलाई कसैको स्वार्थ, मलाई दुई पैसा कसैको खाम्ला, मेरो साथी मेरो साथमा नभए पनि त्यसको पैसा मैले निकालेर खाम्ला, त्यो मेरो बाँचुन्जेल त त्यस्तो गरेन भने ऊ बितेर गयो होइन, त्यसो त कदापि गर्दैन नि त। जब उसको च्यानल हामीले जुन दिन खोजिरहेको थियौँ, बाबा मम्मीलाई त के थाहा थिएन, गाउँमा बस्ने मान्छे, उनीहरूलाई त्यो गाउँको बारेमा होइन, अब यस्तो मिडियाको बारेमा त उनलाई के भयो, आफ्नो छोरीको गीत आहा, एकताका त आफ्नो छोरी गुमाउनु भएको छ, छोरीको पीडा छ उहाँहरूलाई, च्यानल भन्दा पनि पैसा भन्दा पनि उसको छोरीको माया छ नि त। त उहाँहरूले खोजीनीति गर्नु भएको छैन। तर म एउटा जान्ने भएर मेरो साथी साथमा भएको कारणले चाहिँ मैले केही कुराहरू खोजिनी त त्यो फर्केर आउला नआउला होइन, कसैले मलाई साथ देला नदेला, हुन त मलाई कसैले साथ पनि दिएन क्या, ऊ हुन्थ्यो भने दिन्थ्यो, तर पनि म हिम्मत हार्दैन, भए हुन्छ नभए पनि म कोसिस त गर्छु नि त, हजुर एकदम कोसिस चाहिँ गर्छु।
लड्छु।
तर उसको च्यानललाई चाहिँ मैले के गर्न खोजेको भने पहिला म जब उसको सामानहरू एकदम बिजी भएँ नि त, सामानहरू घरमा पठाइदिनु पऱ्यो, आफू जिम्मेवारी मै भएँ होइन, अनि त्यस कारणले चाहिँ उसको अब घर फ्यामिलीमा त्यति बोल्ने हुनुहुन्न के, भाइ पनि त्यति बोल्ने छैन, एउटा माइली दिदी मात्र बोल्ने हुनुहुन्छ होइन, माइली दिदीले पनि कता कता गर्ने। त्यस कारणले चाहिँ जब म युट्युबको खोजी नीति गरिरहेको थिएँ, मैले चाहिँ एउटा कुरा के भन्छु भने जुन युट्युबवाला मान्छे जसले हेरिदिन्थ्यो जोसुकै भए पनि के होइन, मेरो युट्युबमा।